नेपाल प्रिमियर लिग एनपिएलमा तहल्का मचाएका सन्दीप लामिछाने फेरि बीपीएलमा सनसनीपूर्ण तहल्का मचाउन सफल भएका छन्। हिजोबाट सुरु भएको बंगलादेश प्रिमियर लिग बीपीएलमा सन्दीप लामिछाने राजशाही वारियर्स टिममा आबद्ध छन्। हिजो भएको first match Sylhet Titans versus Rajshahi Warriors बीच खेल भएको थियो। सिलेट टाइटन्स विरुद्ध सन्दीप लामिछानेले दुईटा इम्पोर्टेन्ट विकेट लगेका थिए। राजशाही वारियर्सका सबै बलरहरू मोस्ट एक्सपेन्सिभ हुँदा, सबै बलरहरू सुपर फ्लप हुँदा सन्दीप लामिछानेले भने एक्लैले दुईटा विकेट लगेका थिए। दुईटा विकेट लगेर आफ्नो टिम राजशाही वारियर्सलाई सहज पनि बनाएका थिए। र सिलेट टाइटन्सले 191को टार्गेट दिएको थियो राजशाही वारियर्सलाई, तर राजशाही वारियर्सले भने यो रन चेजमा चाहिँ सहजै सजिलै रन चेज गरिदिए। हुन त अन्तिम ओभरसम्म गएको थियो, अन्तिम ओभर अन्तिम बलसम्म पनि गएको थियो यो म्याच, तर 8वटा विकेटले सनसनीपूर्ण जित निकालेको छ राजशाही वारियर्सले, जसमा हाम्रो नेपाली लेग स्पिनर सन्दीप लामिछानेको टिम पनि हो। एक्चुअली भन्नुपर्दा हाम्रो टिम पनि भनौँ, एनपिएललाई सम्झेर भन्ने हो भने विराटनगर किङ्सको टिम पनि भनौँ। म त हिजो यो म्याच हेर्दाखेरि विराटनगर किङ्स भर्सेस सिलेट टाइटन्स जस्तो पनि लागिरहेको थियो, फिल पनि मलाई आइरहेको थियो। मैले यो म्याच सुरु हुनुभन्दा अगाडि पनि मैले चाहिरहेको थिएँ यो म्याचमा सन्दीप लामिछाने प्लेइङ 11मा परोस्, सन्दीप लामिछानेले आफ्नो बलिङ कोटा कम्प्लिट बल गर्न पाओस्, चारै ओभर बल गर्न पाओस्, दुईटा विकेट पनि, दुईटा तिनवटा, कम्तीमा दुईटा र धेरैमा तिनवटा विकेट त जसरी पनि लिनुपर्छ र सन्दीपको सो टिमले पनि पहिलो म्याचमा जित दर्ता गर्नुपर्छ भनेर मैले चाहिरहेको थिएँ र मैले सोचिरहेको पनि थिएँ। सो पुरा भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म आफैलाई र आफ्नै सोचलाई पनि धेरै प्राउड भइरहेको छु म। र यसरी सन्दीपको टिम राजशाही वारियर्सका सबै बलरहरू सुपर फ्लप भएका थिए हिजोको म्याचमा। मोस्ट एक्सपेन्सिभ, सबैले एक्सपेन्सिभ रन दिइरहेका थिए, बाउन्ड्री दिइरहेका थिए। यसरी एक्सपेन्सिभ रन दिइरहँदा को कन्डिसनमा भने सन्दीप लामिछानेले इम्पोर्टेन्ट दुईटा विकेट लाँदाखेरि भने वारियर्सलाई अलि सजिलो भएको थियो। नत्र सन्दीप लामिछानेले दुईटा विकेट नलगिदिएको भए त्यो सिलेट टाइटन्सले कम्तीमा पनि 220, 230, 35सम्मको टार्गेट दिन सक्थ्यो होला। समयमै विकेट निकाल्न सफल भएका थिए सन्दीप लामिछाने। र यो रन चेजलाई यति सजिलै सहजै रन चेज गरे, म त अचम्म लागिरहेछ, वाह इन्ट्रेस्टिङ लागिरहेछ। अब कप्तान नजमुल शान्तो यो टिमका कप्तान हुन् उहाँ, र उहाँले यसरी इनिङ सम्हालेर खेले, यसरी धैर्यताका साथ, यसरी डिसिप्लिनका साथ एकदम कुल भएर क्रिजमा खेलिरहे। उहाँले सुरु सुरुमा खेल्दाखेरि उहाँको त्यो ब्याटिङ स्ट्रेन्थ हेर्नुहोस्, उहाँको त्यो ब्याटिङ ल्याङ्ग्वेज हेर्नुहोस्। 20 बलमा 22 रन, 22 बलमा 25 रन, 28 बलमा 30 रन, 30 बलमा 34 रन, यसरी ओडिआई टाइपमा खेलिरहेका थिए। त्यसको बादमा बिस्तारै बिस्तारै स्ट्राइक बढाएर 38 बलमा हाफ सेन्चुरी लगाए। लगाउँदाखेरि 58 बलमा सेन्चुरी लगाउन पुगे अन्तिम अन्तिमतिर आउँदाखेरि। र यसरी 60 बल फेस गर्दा 101 रन बनाए, 10वटा चौका लगाए, 5वटा छक्का लगाए र उनीसँगै पार्टनरसिप बिल्डअप गरिरहेका अर्का ब्याट्सम्यान मुस्फिकुर रहिमले पनि 31 बल फेस गरेर अर्धशतक बनाइदिए। भनेपछि त टिमको लागि जितको लागि त चाहियो के, एकदम सहजै भइसकेको थियो हैन।
मुजिफुर रहिमले पनि 31 बलमा 51 रन बनाए, 4वटा चौका लगाए, 2वटा छक्का लगाए, 164को स्ट्राइक रेटमा ब्याटिङ गरिरहेका थिए। र यो ब्याटिङबाट जसरी शान्तो र रहिमको पार्टनरसिप बिल्डअपबाट मैले नेपाली ब्याट्सम्यानलाई पनि म सम्झिन चाहन्छु, किनभने भर्खरै मात्र सकेको छ नेपाल प्रिमियर लिग। नेपाल प्रिमियर लिगमा हाम्रो नेपाली ब्याट्सम्यानहरू, नेपाली ब्याटर्सहरूले यसरी टप अर्डरमा चलेको नदेख्दा, यसरी स्ट्रगल गरेको देख्दा, बाहिरको खेलाडीहरू टियुमा आएर टियुमा सेन्चुरी लगाएर गएका छन्, अर्धशतक लगाएर गएका छन्, बाउन्ड्रीको बर्सात गरेर गएका छन् बाहिरका खेलाडीहरू। तर हाम्रो नेपाली प्लेयरहरू भने हाम्रै टियु स्टेडियममा फलप भइरहेछन्। ब्याटिङ स्ट्रेन्थमा कति स्ट्रगल गरिरहेछन्, कति सङ्घर्ष गरिरहेछन्, कति डिफिकल्टी कन्डिसनमा ब्याटिङ गरिरहेछन्। तर आजको यो शान्तो र रहिमको पार्टनरसिप बिल्डअपबाट जसरी रन बनेको छ, जसरी not out बारी खेले, अन्तिमसम्म खेलेर टिमलाई जिताए, र कास यस्तै टाइपको ब्याटिङ हामी नेपाली ब्याट्सम्यानबाट, ब्याटर्सहरूबाट यस्तै भएको भए हामी कति खुसी हुन्थ्यो, कति खुसी हुन्थ्यो, कति आनन्द लाग्थ्यो, कति मजा आउँथ्यो। त्यस्तो छैन। यसरी ब्याटिङ गरे, यसरी सम्हाले इनिङलाई र जे भयो राम्रै भयो। हाम्रो सन्दीप लामिछाने भएको टिम राजशाही वारियर्सले पहिलो जित दर्ता गरेको छ, त्यो पनि धेरै रन रेटको आधारमा, पोइन्ट्स टेबलको आधारमा पनि टपमै भएको छ। र हिजोको म्याचको कुरा गर्ने हो भने पनि सन्दीप लामिछाने बेस्ट बलर बनेका छन् भनौँ। हिजोको म्याचमा दुईटा विकेट लगेका थिए सन्दीप लामिछानेले। यहाँ बिनुरा फेर्नान्डोले 4 ओभर बलिङ गरेर 31 रन बनाए, एउटा विकेट लगे। अनि बङ्गलादेशका चर्चित बलर तान्जिन हसान साकिबले पनि, उहाँ चाहिँ धेरै एक्सपेन्सिभ भएका थिए। उहाँले सुरु सुरुमा विकेटै पाइरहेका थिएन। उहाँको बलमा फोर, चौका, मिसफिल्ड, 2 रन यसरी दिइरहेका थिए। भनेपछि आज हिजोको म्याचमा भने सबभन्दा मोस्ट एक्सपेन्सिभ बलरको रूपमा पनि भन्दाखेरि चाहिँ तान्जिन हसान साकिबलाई भन्न सकिन्छ। उहाँले एउटा मात्र विकेट लगाएका थिए, 4 ओभर कम्प्लिट बलिङ गरेर 43 रन खर्च गरेका थिए र एउटा विकेट मात्र प्राप्त भयो उहाँको खातामा। भने सन्दीपले चाहिँ 4 ओभर बलिङ गरेर 38 रन दिएर दुईटा विकेट लगेका थिए र इकोनोमी भने सन्दीप लामिछानेको 9.50 रहेको छ। एकदम राम्रो बलिङ भयो हिजो सन्दीपबाट। र यसरी बलिङ गर्दै गर्दा, यसरी प्रदर्शन गर्दै गर्दा हामी नेपाली फ्यान्सहरू धेरै खुसी लाग्छ। यो बङ्गलादेश प्रिमियर लिग अहिले यो सिजन भने धेरै जस्तो नेपाली फ्यान्सहरूले पनि बङ्गलादेश प्रिमियर लिग हेरिराख्नु भएको छ होला र जतिले पनि हेरिराख्नु भएको छ त्यहाँभित्र म पनि पर्छु। र किनभने हाम्रो नेपाली लेग स्पिनर सन्दीप लामिछाने बीपीएलमा हुँदाखेरि बीपीएलका म्याचेसहरू सबै नेपाली फ्यान्सहरूले पनि हेरिरहेका छन् र नेपालबाट पनि साथ र सपोर्ट छ। राजशाहीमा जसरी सन्दीप लामिछाने जोडिएका छन्, जोडिने बित्तिकै राजशाही वारियर्सको पेजमा पनि धेरै अन्तरमा फलोवरहरू ग्रोथ भएको र हामीले देखिरहेछौँ। र बङ्गलादेशमा पनि सन्दीप लामिछानेका फ्यानहरू धेरै छन्। 2019मा चाहिँ बीपीएलमा डेब्यू गरेका थिए सन्दीप लामिछानेले। 2019मा सिलेट टाइटन्समा नै डेब्यू गरेका थिए। उहाँको पुरानो टिम पनि भनौँ, जो हिजो सन्दीपले खेलिरहेको थियो, पुरानो टिम हो र नयाँ टिम राजशाही वारियरमा खेल्दैछन्। भनेपछि बीपीएलमा 7 वर्षपछि कमब्याक भएका हुन् सन्दीप लामिछाने र वर्ल्ड कप पनि आउन थालेको छ। यसरी इन्टरनेसनल एक्सपोज र एक्सपिरियन्सको खाँचो पनि छ र अब छिटै नै नेपालमा पनि अब टेस्टसँग सिरिज गर्नेवाला छ। त्यो कहिले हुन्छ, कहाँ हुन्छ, त्यो कुनै पनि कन्फर्मेसनमा भने चाहिँ भएको छैन।
र सन्दीप लामिछानेले भनेका छन्, यदि कुनै नेपालमा टेस्ट नेसनसँग कुनै सिरिज हुन्छ भने पनि म नेपाल फर्किनेछु, बीपीएललाई यहीँ छोडेर नेपाल फर्किनेछु भनेर उहाँले पनि भन्नुभएको छ। र उहाँ जति पनि बङ्गलादेशमा बस्नुहुन्छ, उहाँको म्याच आज पनि छ। आज 12:30 बजे हुन्छ होला उहाँको म्याच। र आजको म्याचमा पनि उहाँ परुन् भन्ने म चाहन्छु। अब पर्छन् पर्दैन त्यो त अब तपाईँ र हाम्रो हातमा छैन। अब राजशाही वारियर्सको टिम म्यानेजमेन्टको हातमा छ आजको प्लेइङ 11मा उहाँलाई राख्ने नराख्ने। तर हिजोको म्याचको पर्फर्मेन्सको आधारमा हेर्ने हो भने चाहिँ उहाँलाई आजको म्याचमा पनि चान्स दिनुपर्छ, किनभने उहाँले राम्रो बलिङ गर्नुभएको थियो र इम्पोर्टेन्ट विकेट पनि लानु भएको थियो, जसरी टिमको लागि सहज बनाएका थिए लामिछानेले। त्यो हिसाबबाट हेर्ने हो भने चाहिँ आज पनि उहाँलाई चान्स दिनुपर्छ भन्ने मेरो कन्सेप्ट हो। अब सबै दिने नदिने निर्णय भनेको चाहिँ अब म्यानेजमेन्ट टिमको हो। जे होस् राम्रै भइरहेछ। र यसरी सन्दीप लामिछाने बीपीएलमा मोस्ट रन टेकर बनुन्, हरेक म्याचमा दुईटा तिनवटा विकेट जाओस् अनि एकदम राम्रो खेलुन्। चर्चा प्रचार त छँदैछ र यसै गरी किप it up राम्रोसँग। तपाईँ पनि बङ्गलादेश प्रिमियर लिग हेर्दै गर्नुहोला र सन्दीप लामिछानेले विकेट लगेको, राम्रो खेलेको हेर्दै गर्नुहोला। Have a nice day.